साथीहरू नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल थर्ड आई डिस्कसनमा। म सज्जन राज पोखरेल। साथीहरू, आज हामीले बीए फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको फ्लेक्स गोल्डन टेलमा रहेको the wretched stone नामक कथाको एक्सप्लेनेसन गर्नेछौँ। साथीहरू, the wretched stone भन्ने कथालाई नेपालीमा अल्छी ढुङ्गो भनेर भनिएको छ। अल्छी ढुङ्गो भन्ने कथाले आधुनिक टेलिभिजनको संस्कृतिमाथि आलोचना गरेको छ। यसमा टेलिभिजनले ल्याउने बेफाइदा तथा समस्याहरूलाई प्रस्तुत गरिएको छ। कथाकारका अनुसार टेलिभिजन एउटा अल्छी ढुङ्गो सरह हो। टेलिभिजन एउटा आपराधिक वस्तु हो। छोटकरीमा भन्नुपर्दा यस कथामा कथाकारले टिभीले हाम्रो दैनिक जीवनमा गरिने क्रियाकलापप्रति ल्याएको बाधा, अवरोध तथा समस्याहरूलाई प्रस्तुत गरेको छ। जसरी ती कामदारहरू एउटा ढुङ्गोलाई हेरेर आफ्नो सबै थोक बिर्सिन्छन्, आफ्नो रूप परिवर्तन गर्छन्, त्यसरी नै एउटा टेलिभिजनले मान्छेलाई आफ्नो दैनिकी काम गर्न धेरै बाधा पुर्याइरहेको छ, किनकि मानिस त्यही मात्र हेरिरहेको छ र आफ्नो अमूल्य समय टेलिभिजन हेरेर बर्बाद गरिरहेको छ। जस्तै अहिलेको अवस्थामा हामीले भन्न सक्छौँ मोबाइल फोन जस्ता कुराहरू पनि एउटा रेचेड स्टोन जस्तै हो। आउनुहोस् रेचेड स्टोन कथाको एक्सप्लेनेसन सुरु गरौँ अथरको परिचयबाट। The writer of the story The Wretched Stone is Chris Van Allsburg. Chris Van Allsburg was born on June 18, 1949 in Michigan, USA. He was born in Dutch family. He is an American illustrator, a person who draws or creates pictures for magazines, book, advertising, etc., and writer of children's books. Chris Van Allsburg attended the College of Architecture and Design at the University of Michigan. Majored in sculpture, learning bronze casting, wood carving, resin molding, and other technique. He graduated from the University of Michigan in 1972 and continued his education at the Rhode Island School of Design, graduating with a master's degree in sculpture in 1975. After graduation, Van Allsburg set up a sculpture studio. While Van Allsburg focused on sculpture, he struggled for time in the studio and began to sketch his idea at home. His wife thought that his drawing of his idea would make good illustration for a children's book. After his wife showed his picture to a children's book editor, he wrote his first book, The Garden of Abdul Gaziz, in 1979. Van Allsburg has written and illustrated about 20 books. He has won 2 Caldecott Medals for U.S. picture book Jumanji, 1981, and The Polar Express, 1985. He received the honorary degree of Doctor of Human Letters from the University of Michigan in April 2012. Van Allsburg lives in Beverly, Massachusetts with Lisa Van Allsburg, his wife of 43 years. They have two daughters, Sophia and Anna. Van Allsburg converted to Judaism, his spouse faith. Friends, these are the vocabularies enlisted from the text, The Wretched Stone. These are the vocabularies which will help you to understand the text clearly. I have enlisted the vocabularies with their meaning. साथीहरू, आजको यो कथा सुरु गर्नुभन्दा अगाडि म यहाँलाई केही कुरा भन्न चाहन्छु। यो जुन मेन स्टोरी छ, मेन स्टोरीलाई चाहिँ यो इलुस्ट्रेसन हो एउटा। मैले अघि पनि भनिसकेँ, यदि कुनै पनि चित्र देखाएर त्यसमा स्टोरी लेखिन्छ भने त्यसलाई इलुस्ट्रेसन भनिन्छ। जस्तै हाम्रो the wretched स्टोनको मेन बुकको यो जुन दृश्य तपाईँले ब्याकग्राउन्ड देखिराख्नु भएको छ, यसलाई चाहिँ यसरी नै डिस्क्राइब गरिएको छ। हामी पेज वाइज, मेन बुकको पेज वाइज हामी एक्सप्लेन गर्नेछौँ। साथीहरू, the wretched stone भन्ने कथा क्याप्टेनको डायरीबाट लिएको। एउटा क्याप्टेनले आफू जहाजमा यात्रा गर्दै गर्दा भोगेका कुराहरूलाई आफ्नो डायरीमा समेटेका हुन्छन् र त्यसैलाई नै स्टोरीमा देखाइएको छ। साथीहरू, यो कथा सामुद्रिक यात्रामा आधारित छ, जहाँ मे 8मा क्याप्टन ऱ्यान्डल इथन होपद्वारा जहाज रिता एन चलाउन सुरु गर्छन्। साथीहरू, मैले तपाईँहरूलाई सजिलो होस् भनेर यो the wretched stone भन्ने स्टोरीलाई नेपालीमा ट्रान्सलेट गरेर भन्नेछु, तपाईँलाई बुझ्न सजिलो हुनेछ भनेर। आउनुहोस् स्टोरी सुरु गरौँ मे 8 को इन्सिडेन्टबाट। बिहानै जहाजमा सामान लोड गरेर मध्य दिनमा हामीले यात्रा सुरु गर्यौँ। ताजा हावाको आनन्द लिँदै हामी अगाडि बढिरहेका थियौँ। मन्द हावा र सफा आकाश, जुन राम्रो साइट पनि देखिन्थ्यो। मे 9, मेरो सहायक मिस्टर हवर्डले राम्रो चालक दल लिएर आउनु भएको रहेछ। यिनीहरू राम्रा मात्र नभएर धेरै कुरामा निपुण पनि रहेछ। धेरैले किताब पढ्ने, केही वाद्यवादन बजाउने र राम्रो कथा सुनाउने रुचि र प्रतिभा भएका रहेछ। मे 17, हाम्रो बाटोमा कुनै बाधा थिएन। जहाज अनवरत रूपमा चलिरहेको थियो। प्राय धेरै दिन यात्रा गर्दा हुने उदासी हामीमा आज थिएन। यात्रा एकदमै रमाइलोका साथ अगाडि बढिरहेको थियो। जुन 5, ओहो, सूर्यास्त भन्दा केही अगाडि हामीले एउटा टापु देख्यौँ। मैले मेरो नक्सामा हेरेँ, तर त्यो टापु मेरो नक्सामा रेकर्ड गरिएको थिएन। अचम्म लाग्दो, यो पानीमा हिँडेको वर्षौँ भइसक्दा पनि आजसम्म यो टापु देखेको थिएन। यो टापुमा मिठा मिठा फलफुलहरू पाइएलान्। भोलि म केही सहयोगी सहित त्यो टापुमा जानेछु। जुन 6, म भर्खरै त्यो टापु हेरेर आएँ। त्यो अचम्मको थियो। बाक्लो मात्रामा वनस्पतिहरू थिए त्यहाँ, तर कुनै पनि फल लागेको थिएन। सुरुमा मिठो हावा चलिरहेको थियो, बिस्तारै जोरदार दुर्गन्ध आउन थाल्यो। जनावरहरू भएको पनि कुनै सङ्केत थिएन त्यहाँ र किरा त झन् देख्दै देखिएन। एउटा झरना थियो, तर पानी नमिठो न नमिठो वा तितो थियो। त्यो टापुमा चम्किलो सतह भएको एउटा ढुङ्गा थियो। त्यो ढुङ्गाको सतह चम्किरहने रहेछ। त्यो ढुङ्गा उठाउन 6 जना मानिस लाग्यो। त्यो ढुङ्गालाई हामीले जहाजमा ल्यायौँ। जुन 10, कामदारहरू त्यो ढुङ्गादेखि आकर्षित भइरहेका छन्। कामदारहरू त्यो ढुङ्गा हेरेर आनन्दको अनुभव लिइरहेका छन्। कामदारहरू आफ्नो कथा, सङ्गीत तथा पढाइ लेखाइ बिर्सेर ढुङ्गाको वरिपरि बसिरहेका छन्। मानौ त्यो ढुङ्गाले उनीहरूलाई सम्मोहित गरिरहेको छ। उनीहरू एक अर्कासँग पनि कमै बोल्न थालिरहेका थिए। तिनीहरू ढिलो कटिरहेको जस्तो अनुभव भइरहेको थियो। पहिलाको जस्तो रमाइलो यात्रामा थिएन। उनीहरूको ढुङ्गाप्रतिको आकर्षण केही दिनमा हराउँछ होला सायद। जुन 13, कामदारहरूलाई केही पक्कै भएको छ। उनीहरू कम बोल्छन्। व्यवहारमा परिवर्तन भएको छ। गएको राति मैले चिच्याएको सुने। उनीहरू त्यो ढुङ्गा जहाजमा ल्याएदेखि नै रोग लागे जस्तो भएका छन्। त्यो ढुङ्गा जहाजमा ल्याएको रोग नै ल्याए जस्तो भएको छ। मैले भोलि त्यो ढुङ्गा पानीमा फालिदिन्छु भनेर मिस्टर हार्वर्डलाई भने। जुन 14, मैले हिजो मिस्टर हार्वर्डलाई ढुङ्गा फालिदिने कुरा गरेको थिएँ। उनले कामदारहरूलाई पक्कै पनि भने होलान् भन्ने ठानेको छु। कामदारहरू जहाजको अघिल्तिर थुप्रिएर बसिरहेका थिए। उनीहरू आफ्नो सबै काम छाडेर त्यही ढुङ्गालाई हेरेर बसिरहेका थिए। उनीहरू विश्वास गर्थे कि म एक्लै जहाज चलाउन सक्छु। जुन 15, विडम्बनाको कुरा हो, सामुद्रिक आँधी आयो। म एक्लैले जहाज चलाउन नसक्ने भइसकेको थिएँ। मैले जहाजभित्र डरलाग्दो तस्बिरहरू देख्न थालेँ। मैले जहाजभित्र डरलाग्दो तस्बिरहरूको भान गर्न थालेँ। मेरा कामदारहरू मानिस जस्ता देखिँदैनथे, तर पुच्छर नभएका ढेँडु वा राक्षसहरू जस्ता प्रकृतिका देखिएका थिए। जुन 16, आज डरलाग्दो सामुद्रिक आँधीबाट पार गर्यौँ हामीले। रितायन पानीमा तैरिरहेको थियो, तर जहाजको बीचमा रहेको अग्लो खम्बा यानि कि मास्ट र जहाजको दिशा परिवर्तन गर्न प्रयोग गरिने स्टेरिङ बार यानि कि रडार ध्वस्त भइसकेको थियो। त्यो चम्किलो ढुङ्गा कालो भएको थियो। दुर्भाग्यवश कामदारहरूको अवस्थामा सुधार आएको थिएन। उनीहरू अझै राक्षस जस्तै देखिरहेका थिए। ढुङ्गाको चमक हरायो भनेर चिन्तित देखिए। मैले उनीहरूलाई जहाजको एउटा कोठामा लगेर थुनिदिएँ। हामीसँग मात्र 2 हप्ताको खाना थियो। उनीहरूलाई उद्धार गर्न सकिन्छ भन्ने कुरामा आशावादी छु म। जुन 19, मैले कामदारहरूलाई उद्धार गर्न भायोलिन बजाएँ, किताब पढेँ। यी गतिविधिले कामदारमा सकारात्मक परिवर्तन भइरहेको थियो। उनीहरू वरिपरि हिँड्न थालेका थिए र उनीहरूको आँखा चनाखो हुँदै गइरहेको थियो। जुन 24, म आज फरवर्ड होल्डमा थिएँ। फरवर्ड होल्ड यानि कि जहाजको अघिल्तिरको भाग। त्यो ढुङ्गाबाट बिस्तारै चमक आउन थालेको थियो। मैले त्यो ढुङ्गालाई छोपेर एउटा कम्पार्टमेन्टमा बन्द गरिदिएँ। जुन 28, कामदारहरू सबै सामान्य अवस्थामा परिवर्तन भइरहेको देखेर म आज एकदम खुसी छु। मैले महसुस गरेको कुरा, जसले राम्रो पढ्ने गर्थ्यो उनीहरू नै पहिला सामान्य अवस्थामा आउन थालेका थिए। जुन 30, हामी सबै पहिलाको जस्तै भयौँ। हामी सबै सकुशल थियौँ। कामदारहरू पहिलाको जस्तै भइसकेका थिए। मैले जहाजको दाहिनापट्टि यानि कि स्टार्ट बोर्ड साइडमा रेस्क्यु टिमको जहाज देखेँ। मैले रितायनलाई त्यो ढुङ्गोसँग समुद्रमै जलाइदिने निर्णय गरेँ। जुलाई 12, हाम्रा रेस्क्यु साथीहरूले हामीलाई सान्ता प्याङ्गो हार्बरसम्म पुर्याइदिनु भयो। म लगायत सबै कामदारहरूले यो अनौठो घटना कसैलाई पनि नसुनाउने निर्णय गर्यौँ। साथीहरू, हामीले भर्खरै the wretched स्टोनको स्टोरी नेपालीमा मैले सबैलाई भनेर सुनाएँ। यो रेचेड स्टोनबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ एक्जाममा, मैले राखिदिएको छु, तपाईँहरूले क्वेसन हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। साथीहरू, यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अर्को भिडियो नआउँदासम्म म यहाँहरूसँग बिदा माग्छु। Stay safe, stay healthy, thank you.